देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
सबभन्दा पहिले त म यो 4 दिनका लागि आयोजना गरिएको 4 दिने छैटौँ प्रपर्टी एक्सपो घर जग्गा कारोबार सम्बन्धी मेला, यसको भव्य सफलताको निम्ति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सफल हुने नै छ। यसले यस मेलाका 4 दिनहरूमा यस कारोबारका उद्देश्यहरू, यस कारोबारको वर्तमान अवस्था, कारोबारका अगाडि रहेका समस्याहरू, तत्सम्बन्धमा सरकारले पुर्याउनु पर्ने सहयोग वा राजनीतिक पार्टीहरूले पुर्याउनु पर्ने सहयोग, आफैले गर्नुपर्ने सुधारहरू, के कस्ता कामहरू गर्नुपर्नेछ ती कुराहरू आयोजकहरूले पनि विचार गर्नुहोला। त्यसै गरेर यसमा सहभागी हुने साथीहरूले, यसबाट ज्ञान लिने साथीहरूले पनि खास गरी भूकम्पभन्दा पछिको समयमा भूकम्प प्रतिरोधक घर, आवास जस्ता कुराहरू र बस्न योग्य साधारणतया खतरा नभएका घर कसरी निर्माण गर्ने, सस्तो मूल्य, आधुनिक प्रविधि, उच्च गुणस्तर, यी सबै कुराको संयोजन कसरी गर्ने, यी कुराहरूको ज्ञान पनि रुचि राख्ने र मेलामा सहभागी हुने सबैले प्राप्त गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो धेरै महत्त्वपूर्ण कुरा हो। हामी राष्ट्र निर्माणको एउटा अभियानको सन्दर्भमा चर्चा गरिरहेका छौँ र अगाडि बढ्न चाहिरहेका छौँ। यद्यपि स्वाट्टै पछाडि त समय फर्किन सक्दैन, तर कहिले कहिले त्यसको स्पिडमा ब्रेक लगाउने काम हुन्छ, कहिले कहिले अलिकति त्यसले घुम्तीहरू लिनुपर्ने हुन्छ। गत साउनमा एउटा घुम्ती हामीले लियौँ, प्रतिकूल प्रभाव त परेकै छ। यसको अर्थ त्यतै देश गइरहन्छ भन्ने होइन, अलिक महिना अब बढ्दै गए 8 महिना, त्यसभन्दा पछि सबैको मनमनमा थाहै होला भन्ने मलाई लाग्छ। व्यवसायी साथीहरूलाई ढुक्क रहन म आग्रह गर्न चाहन्छु। अब नेपाल अगाडि बढ्छ, अगाडि नै बढ्छ, पछाडि फर्किने भन्नु छैन। समस्याहरू छन्, कठिनाइहरू छन्, तर निश्चय नै अगाडि बढ्छ। विकास सम्बन्धी लक्ष्यहरू छन्। हालै योजना आयोगले 14औं पञ्चवर्षीय योजना तयार गरेको छ। हामीले विकासको एउटा नयाँ खालको खाका कोर्न खोज्यौँ। एक क्षेत्रमा, एक ठाउँमा, एउटा विषयमा मात्रै विकास भएर हुँदैन। राष्ट्रको विकास अथवा राष्ट्रिय विकास भनेको सम्पूर्ण क्षेत्रबाट हुनुपर्छ। कृषिमा हुनुपर्छ, उद्योगमा हुनुपर्छ, व्यापारमा हुनुपर्छ, आवासमा हुनुपर्छ, खाद्यान्नमा हुनुपर्छ, लत्ता कपडा लगाउने कुरा जुत्तामा हुनुपर्छ, अरू सबै चिजमा पनि विकास, त्यसको असर हामी कहाँ हुनुपर्छ। त्यसैबाट हामी हाम्रा उपभोग्य वस्तुहरू हामीले आफै उत्पादन गर्न थाल्यौँ भने व्यापार असन्तुलन सन्तुलनतिर फर्किन्छ। निर्यात गर्न जब हामी अलिक बढ्ता थाल्छौँ, असन्तुलन, निर्यात र आयातका बीचको असन्तुलन, आयात प्रतिस्थापन र निर्यात अभिवृद्धि जस्ता कुराहरूले नै त्यसलाई अगाडि बढाउने हो र व्यवस्थित गर्ने हो। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्ममा सबैका लागि स्वस्थकर आवासको नारा दिएको छ। 2030 सम्ममा संयुक्त राष्ट्रसङ्घले स्वस्थकर आवास भन्छ भने साधारणतया हामीले गरिबीबाट मुक्त र स्वस्थकर आवास, स्वस्थकर आवासभित्र कमसेकम अहिले धुर्मुस सुन्तोलैले बनाए जतिका घर, गरिबले पनि बस्न पाउनु। त्यतिसम्म भयो भने त्यो बस्न लायकको घर भन्नुपर्ने हुन्छ। प्रसङ्गवश कुरा आयो, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, उहाँहरूले केही गर्नुभएको छ। त्यसै कारण गत वर्ष यही चालु आर्थिक वर्षको बजेटमा तराईमा 20,000 दलित र अत्यन्तै गरिबहरूका लागि 20,000 घरहरू बनाएर सरकारले हस्तान्तरण गर्ने भन्ने कार्यक्रम राखियो। अर्को वर्ष अलिक ठुलो सङ्ख्यामा राख्दै जाने र अगाडि बढ्ने भन्ने थियो। अलिक ठुलो सङ्ख्यामा राख्न सकिन्थ्यो, तर भूकम्पबाट हामी यति क्षतविक्षत भइराखेका छौँ एकातिर, र भूकम्पबाट पीडितहरूका निम्ति आवास दिन सकिराखेका छैनौँ। त्यसमा पनि भीषण राजनीति हुने गरेको छ। त्यो एकताका भूकम्प पीडितका नाउँमा संसद चल्दै चल्दैन थियो, त्यहाँ भूकम्प पीडित भन्यो उठ्यो, अनि त्यो कामलाई अझ व्यवधान गर्ने खालका कामहरू, कानुन बन्न नदिने कामहरू, 5-6 महिना त कानुनै बन्न पाएन। बल्ल कानुन बन्न पायो, त्यसपछि तत्कालीन सरकारले काम गरेन भन्ने ती कुराहरूतिर नजाउँ। आजको प्रतिपक्षको हिसाबले म सरकारको मान्य मन्त्री पनि हुनुहुन्छ, उहाँले सुन्ने गरी भन्न चाहन्छु, सिँगै डल्लै सरकारमा यो कुरा पुगोस्। हामी न्यु खोजेर झमेला गर्दैनौँ। कानुन बन्न नदिने, भूकम्प पीडितका नाम लिने, प्लास्टिक मुनि भूकम्प पीडित, कानुन बन्न नदिने, नारा लगाउने, रोकिदिने, सबै यस प्रकारको राजनीति एमाले गर्दैन। सरकार ढुक्क होस्, यो अत्यन्त जिम्मेवार प्रतिपक्ष हो, यो विकासको पक्षमा छ। अब यसका यो रियल इस्टेटका, हाउसिङका सकारात्मक र नकारात्मक पक्षहरू छन्। सबै खेतीयोग्य जमिन, अधिकांश खेतीयोग्य जमिनमा लानेर अनि बालुवा गिटी थुपारिदिने र अनि प्लटिङ भयो भन्ने एउटा यसो आली जस्तो एउटा सिमेन्टको धर्को तानिदिने, बालुवा र गिटी थुपारिदिने जस्ता कामहरू थुप्रो भएको छ।
आदरणीय भिजिटर महानुभावहरू, यदि हजुरहरूको मोबाइल हराएको छ भने इन्फर्मेसन डेस्कमा आउनुहुन अनुरोध गर्दछु।
त्यो प्लानिङ होइन, त्यो प्लानिङ भनेर भन्ने चलन छ, त्यो प्लानिङ स्लानिङ केही पनि हुँदैन त्यहाँ। त्योभन्दा माथि उठेर तपाईँहरू केहीले अलिकति प्लानिङको हिसाबले गर्नुभएको छ। जमिन टुक्र्याउनु अनि साना साना टुक्रा पारेर अलिक महँगोमा बेच्नु, अलिक सस्तोमा किन्नु, अलिक महँगोमा बेच्नु स्वस्थ घर जग्गा कारोबार होइन। त्यहाँ बाटो हुनु पर्यो, बस्न योग्य घरहरू या बस्न पुग्ने खालका घरहरू, कस्ता घर बनाउने नबनाउने, दुवाना जमिन बेचेर केही अर्थ हुन्छ भनेर बल्ल बल्ल कमाएको छ, त्यही दुवाना बेच्या भनेको छ, त्यहाँ यो छैन त्यो छैन, समस्या छ। पानीको धारा आउँछ कि आउँदैन थाहा छैन, बिजुली आउँछ कि आउँदैन थाहा छैन, एउटा आली जस्तो यसो लगाइदिएको छ, प्लानिङ भनेको छ। त्यो खालको तरिकाभन्दा प्लानिङ चाहिँ प्लानिङ जस्तो हुनु पर्यो। जहाँ बाटा हो, जहाँ भोलि गएर त्यहाँ पपुलेसन कति छ, त्यो पपुलेसनका हिसाबले बाटाहरू, विद्यालयहरू, स्वास्थ्य चौकीहरू, अरू प्रकारका भवनहरू या मार्केट प्लेस के के बनाउनु पर्छ त्यस ठाउँमा। भुइँचालै गयो भनेदेखि घरबाट बाहिर निस्किन चाहन्छ मान्छेले, निस्किने ठाउँ कतै हुन्छ कि हुँदैन? त्यहाँ निस्किने ठाउँ एउटा कमन प्लेस पनि त हुनु पर्यो। केटाकेटीहरू खेल्न खोज्छन्, केटाकेटीलाई सधैँ गाली मात्रै गर्ने क्या हो? आफ्नो घरैभित्र मात्रै त खेलेर पुग्दैन, कुद्न पनि अलिकति परतिर जान खोज्छ, परतिर गएपछि मलाई डिस्टर्ब भयो छिमेकीले भन्छ। त्यस कारण त्यो केटाकेटीले खेल्ने ठाउँ हुन्छ कि हुँदैन? यो सबै पक्षलाई विचार गरेर व्यवस्थित भरपर्दा बस्तीको रूपमा विकास गर्ने आवासलाई अपार्टमेन्ट्स भरपर्दा बनाउने, दरिला बनाउने र तिनीहरूको यथोचित मूल्य, राम्रो प्रविधि प्रयोग गरेका। मलाई थाहा छैन प्रिफेब आदि इत्यादिमा जुन मेटेरियल प्रयोग गरिन्छ, म त्यस सम्बन्धमा मलाई धेरै जानकारी छैन। त्यसले स्वास्थ्यमा प्रभाव कस्तो पार्छ जस्ता कुराहरूमा चाहिँ ध्यान जाओस्। स्वास्थ्यमा कहिले कहिले कस्तो भइदिन्छ भनेदेखि तत्काल हामीले केही काम गर्छौँ, सजिलो हुन्छ, अनुकूलता हुन्छ, सस्तो हुन्छ, त्यसकारण गरिहाल्छौँ, पछि त्यसले स्वास्थ्यमा पार्ने प्रतिकूल प्रभाव पो छ कि ती कुराहरू चाहिँ नि हेरिनुपर्छ। अब तपाईँहरूले एउटा मनोवैज्ञानिक हिसाबले बलिया आवास, स्वस्थकर आवास र अलिक सस्ता पनि आउने र आवास जस्ता आवास आउनु, बस्ती जस्ता बस्ती आउनु, त्यस प्रकारको त्यहाँ सुरक्षाका प्रबन्ध, त्यहाँ पिउने पानीका प्रबन्ध, त्यहाँ स्वच्छ पानीको प्रबन्धदेखि लिएर अरू के के गर्न सकिन्छ, त्यहाँ रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ कि जस्ता कुराहरूदेखि त्यसलाई जोड्यो भने त्यसले धेरै फाइदा दिन सक्छ देशको विकासका लागि। अब यस्ता चिजहरू हामीसँग छन्। घर निर्माण गर्न चाहिने सबै चिज हामीसँग छ, अनि घर चाहिँ हामीसँग छैन। सबै चिज छ, घर छैन। कस्तो भएको छ भने डालामा चामल छ, सिलिन्डरमा ग्यास पनि छ, चुलो पनि छ, धारामा पानी पनि छ, सबै छ, तर खाना छैन। यस्तै भएको छ। ढुङ्गा छ, माटो छ, काठ छ, सबै चिज छ, खर छ, जे चाहियो त्यो छ, तर घर छैन जनतासँग। मैले नेतृत्व सरकारको गरिरहँदाखेरि यही मर्कालाई ध्यानमा राखेर मैले भने जनतासँग घर छैन भन्ने कुरो अब धेरै वर्ष सुन्नुपर्ने छैन, त्यो हामी प्रबन्ध गर्छौँ। अलिक मैले तीव्र वेग लिने कुराले अलिक अरूलाई अत्यायो, सायद त्यति तीव्र वेगका कुरा नगरेर अलिक खटाइ खटाइकन गरेको भए हुन्थ्यो होला कि, तर अलिक आत्तिने खालको स्थिति। जे होस्, हामी विकासतर्फ अगाडि बढ्छौँ। तपाईँहरूले सबै पक्षमा विचार गरिकन यो घर जग्गा सम्बन्धी कुरा, जमिनको छनौटदेखि लिएर जमिनको छनौटमा यो प्रोपर्टी कारोबारमा रहनुभएका साथीहरूलाई म भन्न चाहन्छु, जमिनको छनौटमा पनि तपाईँहरू बढी रेस्पोन्सिबली गरिदिनुहोस्, ताकि
मेन यसमा के भन्नुपर्ने भन्दा ब्याङ्किङ सेक्टरमा
खेतीका लागि काम नलाग्ने खालका जमिनहरू
सफल भएर के पनि पैसा छैन,
बढी बस्ती बसाउने। अमेरिकाले कोलोराडो जस्तो ठाउँमा चाहिँ कस्तो बस्ती बसायो, जो एउटा रुखो ढुङ्गा ढुङ्गा भएको ढुङ्ग्यान, रुखो जाडो केही पनि नभएको ठाउँ, त्यस्तोलाई चाहिँ उसले सहर बनायो।
रियल एस्टेट त छैन।
हामीले अलिकति नयाँ सहरहरू विकास गर्ने भनेका छौँ। अहिलेसम्म हामीले विकास गर्ने सहरहरू अलिक साना सानै सहरहरूको कुरा गरेका छौँ। हामीले हुलाकी राजमार्गमा 10वटा भनेका छौँ र यो पुष्पलाल राजमार्गलाई छुने गरी पहाडतिर 10वटा भनेका छौँ। ठुला ठुला सहरहरू, आधुनिक सहरहरू, स्मार्ट सिटीहरू बनाउने भनेका छौँ हामीले। तर अझै ठुलो सिटी, त्यो यहाँहरूले अलिकति स्टडी गर्नुभयो हुन्छ। सप्तरीको रूपनीदेखि लिएर यता कमला नदीसम्मको यदि हामीले एउटा 25 किलोमिटर लगभग चौडाइ र 100 सवा सय झन् 150 किलोमिटर पर्छ, त्यतिको एउटा त्यहाँनिर सहर बनायो भने त्यो ठाउँ रुखो पनि छ, अलिकति उबडखाबड परेको छ, त्यहाँ सफाइलाई पनि धेरै समस्या पर्दैन। त्यस्तो ठाउँमा सहर विकास गऱ्यौँ भने एयरपोर्ट कहाँ बनाउने भन्ने समस्या पनि पर्दैन। दुईतिरबाट रनवे, तिनतिरबाट रनवे गरेको एयरपोर्ट बनायो हुन्छ त्यहाँ मजाले। ल्यान्ड पुलिङबाट समस्या समाधान गर्न सकिन्छ, ल्यान्ड पुलिङ बाहेक अधिग्रहणबाट पनि समस्या समाधान गर्न सकिन्छ र वैकल्पिक व्यवस्थाहरू पनि जनतालाई सँगसँगै गर्न सकिन्छ र ठुला आधुनिक सहर पनि विकास गर्न सकिन्छ, जसले गर्दा जथाभावी सहरीकरण हुने र अनियन्त्रित सहरीकरण हुने कुराहरूलाई रोक्न सकिन्छ। त्यस्ता ठाउँहरूमा त्यहाँ कमसेकम करोडौँ बस्ने सहरहरू बनाउन सकिन्छ। त्यसका लागि नयाँ डिजाइन, नयाँ बाटा, नयाँ त्यहाँ विश्वविद्यालयका लागि, अस्पतालका लागि, मेडिकल कलेजहरूका लागि वा अरू विभिन्न विद्यालयका लागि अथवा अस्पताल, स्वास्थ्य केन्द्र सबै चिजका लागि, खेलकुदका लागि, स्टेडियमका लागि, अरू विभिन्न खालका चिजहरू त्यहाँ गर्न सकिन्छ र पार्कहरू बनाउन सकिन्छ। Old age people park, children's park सबै गर्न सकिन्छ। अब तपाईँहरूले किनेको जमिनमा अलिकतिमा त्यहीँ पार्क पनि बनाउनुहोस् भन्नु भनेदेखि गाह्रो पर्ला तपाईँहरूलाई, फेरि किनेको जमिन पार्कमा मान्छे घुमाएर कसरी त डुबिन्छ नि त भन्ने कुरा आउला। त्यसको अलिकति फरक ढङ्गले पनि व्यवस्था गर्न सकिन्छ। तपाईँले अलिकति सरकारी जमिन जहाँ छेउमा छ भनेदेखि त्यसलाई पार्कको रूपमा डेभलप गर्ने त्यो पनि जिम्मा लिनुहोस्। एग्रो फरेस्ट्री लगाउने त्यो पनि जिम्मा लिनुहोस्। एग्रो फरेस्ट्री हुन्छ त्यहाँ, शास्त्रमा पढेका नन्दन वन र के जाति वन, कुन्दन वन र नन्दन वन, ती सबै यहीँ फलाइदिनुहोस् न तपाईँहरू नजिकै सिटीका बाहिर त्यो गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको बिजनेस पनि राम्रो हुन्छ, तपाईँको स्किल पनि डेभलप हुन्छ, तपाईँ माथिको विश्वास पनि बढेर जान्छ र नयाँ ढङ्गले यसलाई केही केही चिजहरू गर्दै लान पनि हामी सक्छौँ। त्यस कारण मेरो आग्रह तपाईँहरू गरिरहनु भएको छ, यसमा धन्यवाद छ। अझै अलिकति नयाँ ढङ्गले गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई। अलिक नयाँ ढङ्गले सोचेर नयाँ ढङ्गले यसलाई अगाडि बढाउँ। र यो सहरीकरण जहाँ छ, यो सहरीकरणको कुराहरूलाई तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ। तपाईँहरूको साथ सहयोग, यो यस्ता संस्थाहरूको साथ सहयोग र यस फिल्डमा लागेका मान्छेहरूको साथ सहयोग बिना, यसमा लागेका इन्जिनियरहरू बिना सहरीकरणका कामलाई समुचित ढङ्गले, आधुनिक ढङ्गले विकास गर्न गाह्रो छ।